दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म आज पनि एकदमै फरक विषय ल्याएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो युरोप कन्ट्रीकै कुरा भइरहन्छ प्रायः जसो, त माल्टाको कुरा हुन्छ धेरै जस्तो। आज पनि माल्टाकै विषय छ दर्शकवृन्द। सो त्योभन्दा पहिला म तपाईहरुलाई, तपाई यदि हामीसँग जोडिएर सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाईले चाहिँ बर पिपल अनलाइन टिभी फेसबुक पेजलाई तपाईले लाइक गर्नुभयो भने चाहिँ हामीलाई बर पिपल अनलाइन टिभी फेसबुक पेजबाट पनि मेसेज गर्न सक्नुहुन्छ र हामीले डिस्क्रिप्सनमा, कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हामीले वाट्सएप नम्बर राखेको छ, वाट्सएपमा पनि तपाई जोडिन सक्नुहुन्छ हामीसँग। सो तपाईलाई युरोपमा के भइरहेको छ र कस्तो तरिकाले वर्किङ भिसामा हामी प्रवेश गर्न सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी हामी दिने नै छौँ। र अहिले हामी ढिला नगरी हाम्रो जुन माल्टाको कुराकानी भइरहन्छ त्यो कुराकानी गर्नेछौँ। र तपाईहरू कतिपय धेरै भिएफएस गरेर बसिरहनु भएको छ होला पक्कै पनि। र अहिले नयाँ अप्लाई त माल्टामा त्यति धेरैले गर्नुभएको छैन पक्कै पनि, हैन? धेरैले होइन, प्रायः जसो गर्नुभएको छैन। किनभने नयाँ अप्लाई गर्नु ठिक कि बेठिक भन्ने कुरा त त्यो पछिको कुरा हो, हैन, पछि गरौँला। तर अहिलेलाई चाहिँ प्रायः जसो पहिला जस्तो लास्ट इयर जस्तो अप्लाई गर्नुभएको छैन होला पक्कै पनि, कहीँबाट पनि, गल्फ कन्ट्रीबाट होस् अथवा नेपालबाट होस्। र आज पनि म तपाईहरुलाई यो सिबियुको जुन इन्टरभ्यू आइरहेको छ धमाधम, यो सिबियुको इन्टरभ्यू पनि कस्तो तरिकाले आएको छ भन्ने कुरा अब तपाईको कसैको आएको छ, कसैको आएको छैन। जुन आएको छ त्यसमा तपाई पर्नुभयो कि पर्नु भएन कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। र हामी चाहिँ भिडियो कहिलेलाई आइरहेको हुन्छ इन्टरभ्यू सिबियुबाट हामी दिइरहनेछौँ जानकारी तपाईहरुलाई। ओके, सो अहिले तपाई जुन महिनाको 14 तारिक जसले भिएफएस गरेर बस्नु भएको छ तपाईहरुको चाहिँ आज 10 तारिकको लागि, जुलाई 10 को लागि इन्टरभ्यू आएको छ। योभन्दा पहिला तपाईको 10 तारिकको आयो, जुलाई 10 को इन्टरभ्यू आयो, त्यसपछि 11 को आएन, 12 को आयो, त्यसपछि 13 को आएन, 14 को आयो। जुन महिनाको है भिएफएस गरेको, जुन महिनाको 10 तारिक गर्नुभएको थियो पहिला जसले आइसक्यो, भइसक्यो, पहिले भइसक्यो। अनि 11 को चाहिँ आएन, फेरि 11 को आएको छैन। अनि त्यसपछि जुन महिनाको 12 को जसले गर्नुभएको थियो आज भइसक्यो इन्टरभ्यू। जुन महिनाको 12 मा जसले भिएफएस गर्नुभएको थियो, नेपालबाट हुन्छ कि गल्फबाट, आज भइसक्यो इन्टरभ्यू। ओके, सो 13 को नआएर फेरि 14 को आयो। यदि 14 मा नेपालबाट पनि अनि गल्फबाट पनि धेरैजनाले भिएफएस गर्नुभएको रहेछ। मलाई चाहिँ मेसेज धेरै अत्याधिक मेसेजहरू आइरहेको छ। मलाई चाहिँ आज भिएफएसलाई इन्टरभ्यू आयो भनेर हामीलाई सोधिरहनुहुन्छ। हामीले चाहिँ योभन्दा पहिला भिडियोहरू बनाइरहेका छौँ, त्यो भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ, हामीले भनिरहेका छौँ। र यदि तपाईँको जुन महिनाको 11 तारिक र 13 तारिक कसैको भिएफएस भएको छ र तपाईँहरूको इन्टरभ्यू आएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। ओके, सो यस्तो तरिकाले दिइरहेको छ। अब यसपछि 14 तारिकपछि कति तारिकको आउँछ भन्ने कुरा त हामीलाई जानकारी आइहाल्छ, हैन? कति तारिकको आउँछ भन्ने कुरा जानकारी आएपछि हामी तपाईँहरूलाई भन्ने नै छौँ। तर अहिले चाहिँ लगभग तपाईँको मे 9 तारिक भिएफएस गरेकोहरूको पनि अहिलेसम्म पासपोर्ट उपलब्ध भएको छैन कि भोलि 2 महिना हुँदैछ। मे 9 तारिक भिएफएस गर्नुभएको दुबईबाट पनि, नेपालबाट पनि, हैन, कतारबाट पनि। सो हामीलाई किन इन्टरभ्यू आएन, हैन, के कारणले इन्टरभ्यू आएन भनेर चाहिँ हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ। त्यो भनेको सिबियुको हातको कुरा हेर्नुहोस्, अब कसैलाई दिन्छ कसैलाई दिँदैन। हेर्नु न, लगभग भोलि 2 महिना हुँदैछ, पासपोर्ट अहिलेसम्म हात परेको छैन। 9 तारिक, मे 9 तारिक भिएफएस गर्नुभएको जसले थियो 9, 10 अनि मे 14, हैन, 9 तारिक कसैले भिएफएस गरेको पासपोर्ट आइसक्यो, हैन, कसैको 15 तारिकको पनि आयो, मे पनि 15 तारिकको पनि आयो। जसले मे 15 तारिक भिएफएस गर्नुभएको थियो उहाँहरूको पनि आयो। तर तपाईँको के भइरहेछ भने 9 को, 10 को, 14 को, त्यस्तै मे महिनाको पनि धेरैको रोकिरहेको छ, पासपोर्ट आएको छैन, हैन। यता सिबियुको इन्टरभ्यू जुन महिनाको 14 तारिक गरेको पनि फेरि आइसक्यो, हैन। भनेपछि यो चाहिँ के गरिरहेको भन्ने कुरा सिबियुको हातको कुरा हुन्छ हैन। यदि तपाईँ इन्टरभ्यू दिनुभएको छ भने, तपाईले इन्टरभ्यू बिगार्नु भयो भने तपाईको हाउसिङको रिजन लेखेर पठाइदिएको हुन्छ हैन। जसको पनि जुनैसुकै कम्पनीको नि है, माल्टामा जुनसुकै कम्पनीको नि तपाईले पेपर हेर्नुहोस्, यति रिफ्युज भएर आयो भने हाउसिङको मात्रै रिजन लेखेर पठाएको हुन्छ। फेरि तपाईले रिभिएफएस गर्न मिल्छ मजाले है त। तपाईको 165 डेज कटेको छैन तपाईको वर्क पर्मिटको। वर्क पर्मिट तपाईको कहिले रिलिज भएको छ, वर्क पर्मिट रिलिज भएबाट तपाईले 165 डेजभित्रमा तपाईले फेरि सेकेन्डचोटि भिएफएस गर्न पाउनुहुन्छ है त। फर्स्टचोटि तपाईको रिजेक्ट भएर आयो भने सेकेन्डचोटि भिएफएस गर्दा तपाईको 165 डेजभित्रमा तपाईले गर्नुपर्ने हुनेछ। सो तपाईले फेरि पनि गर्न सक्नुहुन्छ। अब धेरैले रिजेक्ट भएर जसको पासपोर्ट आएको थियो उहाँहरूले चाहिँ फेरि रिभिएफएस पनि गरिसक्नु भएको छ, कसैले गर्दै पनि हुनुहुन्छ भन्ने हामीलाई जानकारी दिनुभएको छ धेरैजनाले। सो त्यही भएको कारणले चाहिँ तपाईहरुको सकभर मर्निङमा अथवा आफ्टरनुनमा तपाईहरुको चाहिँ इन्टरभ्यू आएको छ। आज जसले रिसिभ गर्नुभयो, इन्टरभ्यूको लागि जसले रिसिभ गर्नुभयो, मेल रिसिभ गर्नुभयो, यहाँहरूलाई चाहिँ एकदमै तपाईहरुले चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि क्वेसन एन्सरहरू राखिदिन्छु। सबैलाई एउटै क्वेसनहरू आएको हुन्छ, तलमाथि तलमाथि गरेर सोधेको त्यो छुट्टो कुरो हो, तर क्वेसन चाहिँ सबैलाई एउटै आएको हुन्छ, सेम क्वेसन आएको हुन्छ। र तपाईले त्यो सेम क्वेसनको लागि चाहिँ तपाईले चाहिँ एकदमै तयारी अवस्थामा रहनुहोला। क्वेसन योभन्दा पहिलाको भिडियोहरूमा पनि जति इन्टरभ्यू दिएर भिसा लागेको छ उहाँहरूले भनिसक्नु भएको छ, हामीले बारम्बार पनि भन्दै आइरहेछौँ, त्यही रिपिट गरिरहेका छौँ। र मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि मैले क्वेसन्स एन्सरहरू तपाईहरुले आफै बनाउनु होला, क्वेसन चाहिँ म राखिदिनेछु है त। अनि त्यसपछि चाहिँ त्यसकै तपाईको सेरोफेरोमा तलमाथि भएर नै आउने हो। ओके, सो हाम्रा दर्शकहरूले धेरैले भनिसक्नु पनि भएको छ, यस्तो यस्तो आएको थियो क्वेसन एन्सर भनेर उहाँहरूको भिसा लागेर पनि आएको छ। त्यही भएर यो चाहिँ तयारी अवस्थामा रहनु होला 10 तारिकको लागि। ओके, आज 8 भोलि 9, आज र भोलि एकदम तयारी गर्नु होला पर्सि इन्टरभ्यूको लागि। सो तपाईहरु धेरैजनाको आएको छ, हामीलाई मेसेज धेरैले गर्नुभएको छ, धेरैजनाको इन्टरभ्यू आयो भनेर हैन। सो जसलाई आएको छ उहाँहरूलाई इन्टरभ्यू दिनु होला राम्रोसँग, बेस्ट अफ लक भन्न चाहन्छौँ हामी हैन। त्यसपछि चाहिँ अहिले पहिला जस्तो छैन, तपाईको भिएफएस पनि पहिला जस्तो एकदमै धेरै एकदमै भिड हुने त्यस्तो छैन हैन। पहिला लास्ट इयर चाहिँ डेट पाउन पनि गाह्रो थियो, धम्मे धम्मे थियो, डेट पनि पाउन अलिकति गाह्रै थियो भने अहिले चाहिँ डेट जति पनि पाउँछ, नेपालमा पनि होस् अथवा गल्फमा होस्, डेट जति पनि पाउँछ र पहिला जस्तो छैन अहिले माल्टाको लागि। र अरू अरू कन्ट्रीको लागि पनि कसरी गर्ने के भन्ने कुरा अहिले प्रायःजसो युरोप कन्ट्रीमा तपाईँको अलिकति वर्क पर्मिट आउन गाह्रै भएको छ र भिसा पनि धेरै जस्तोको रिफ्युज भएको छ। अब कसैको लाग्न सक्छ, कसैको नलाग्न सक्छ, त्यो आफ्नो आफ्नो भाग्यको कुरो पनि हो हैन। त्यसमा चाहिँ आफूले ध्यान दिएर गर्नुपर्ने हुन्छ सुरुबाटै हैन, कहाँबाट गर्दा ठिक हुन्छ भन्ने कुरा। त्यही तरिकाले युरोप आउने सोच भइसकेपछि चाहिँ आफ्नो जुन मनोबल बढ्यो भने मात्रै युरोप आउने हो हैन। र तपाईलाई कहाँबाट तपाईँ चाहिँ एकदम तपाईलाई चाहिँ म यो ठाउँबाट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ आफूले पनि ध्यान दिनुपर्ने हुन्छ जसले पनि है त। त्यही भएको कारणले चाहिँ एकदम ध्यान दिनु होला। र तपाईहरूलाई चाहिँ हामी फेरि नयाँ नयाँ भिडियो लिएर आउने नै गर्छौँ, नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुने नै गर्छौँ भन्दै अहिले तपाईहरूसँग हामी छुट्टिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।